यहाँहरू सबैलाई नमस्कार। आज पनि सदा चाहिँ तपाईहरूमाझ आइसकेको छु। आजको टपिक रहेको छ मधेस प्रदेश विशेष जानकारी डे 2 मा लोकसेवा तयारी गरिराख्नुभएका सम्पूर्ण लोकसेवा प्रेमीहरूका लागि एकदमै महत्त्वपूर्ण भिडियो भएकाले भिडियो स्किप नगरी भिडियो हेर्नुहोला भन्दै आजको प्रश्नतर्फ लागौँ। पहिलो प्रश्न रहेको छ, मधेस प्रदेशमा र नेपालमै सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला कुन हो भनेको छ। अप्सन एमा छ सर्लाही, अप्सन बीमा रौतहट, अप्सन सीमा धनुषा, अप्सन डीमा पर्सा भनेको छ। यसको सही उत्तरतिर लागौँ। यसको सही उत्तर हो अप्सन बी रौतहट भनेको छ। अन्य जानकारी, नेपालकै सर्वाधिक रौतहट जिल्लामा जम्मा 16वटा नगरपालिकाहरू रहेका छन् भनेको छ। सबैभन्दा कम जुन मधेस प्रदेशमा सबैभन्दा कम नगरपालिका भएको जिल्ला चाहिँ पर्सा रहेको छ। प्रश्न नम्बर 2 मा रहेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार मधेस प्रदेशको जनघनत्व डेन्सिटी अफ पपुलेसन कति रहेको छ भनेको छ। अप्सन एमा छ 484 व्यक्ति प्रति वर्ग किमी भनेको छ। अप्सन बीमा 536 व्यक्ति प्रति वर्ग किमी भनेको छ। अप्सन सीमा छ 636 प्रति वर्ग किमी भनेको छ। अप्सन डीमा 735 व्यक्ति प्रति वर्ग किमी भनेको छ। यसको सही उत्तरतिर लागौँ। यसको सही उत्तर हो अप्सन सी 636 वर्ग किमी रहेको छ है त। टोटल हेर्दा जनघनत्व पर्सामा जुन 484 जना प्रति वर्ग किमी रहेको छ भने प्रदेशको औसत 636 जना र सर्वाधिक जनघनत्व धनुषामा जुन 735 जना प्रति वर्ग किमी रहेको छ है त। यसै गरी अर्को प्रश्नतिर लागौँ। प्रश्न नम्बर 3 मा छ, मधेस प्रदेशमा सबैभन्दा उच्च वार्षिक जनसङ्ख्या वृद्धि दर भएको जिल्ला कुन हो भनेको छ। अप्सन एमा छ रौतहट, अप्सन बीमा छ सर्लाही, अप्सन सीमा छ महोत्तरी, अप्सन डीमा छ पर्सा भनेको छ। यसको सही उत्तर हो, यसको सही उत्तरतिर लागौँ। यसको सही उत्तर रौतहट भनेको छ। उच्च वृद्धि दर रौतहट जिल्लामा चाहिँ जुन 1.63% रहेको छ है त। यसै गरी प्रदेशको औसत दर जुन 1.19% रहेको छ है त। त्यसै गरी न्यूनतम वृद्धि दर चाहिँ पर्साको कति छ त, जुन 0.82% रहेको छ है त। यसै गरी प्रश्न नम्बर अर्कोतिर लागौँ। प्रश्न नम्बर अर्को छ, मधेस प्रदेशबाट लोकप्रिय अभियान बेटी पढाओ बेटी बचाओको सुरुवात कहिले गरेको थियो भनेको छ। अप्सन एमा छ 2075 फागुन 9 गते, अप्सन बीमा छ 2076 माघ 9 गते, अप्सन सीमा छ विक्रम 2076 फागुन 9 गते, अप्सन डीमा छ 2077 फागुन 9 गते भनेको छ। यसको सही उत्तर हो विक्रम सम्वत 2076 फागुन 9 गते, जुन अप्सन सीमा रहेको छ। त्यसै गरी प्रश्न अर्को छ, क्षेत्रफलको आधारमा नेपालकै सबैभन्दा सानो स्थानीय तह कुन हो भनेको छ, जुन मधेस प्रदेशमा अवस्थित छ भनेको छ है त। अप्सन एमा छ छिन्नामस्ता गाउँपालिका, अप्सन बीमा छ परवानीपुर गाउँपालिका, अप्सन सीमा छ कलैया उपमहानगरपालिका, अप्सन डीमा छ बर्दिवास नगरपालिका भनेको छ। यसको सही उत्तरतिर लागौँ। उत्तर हो अप्सन बी परवानीपुर गाउँपालिका भनेको छ। सबैभन्दा सानो परवानीपुर गाउँपालिका जुन नेपालकै सबैभन्दा सानो हो भनेको छ है त। अनि सबैभन्दा ठुलो बर्दिवास गाउँपालिका मधेस प्रदेशभित्र हो सबैभन्दा ठुलो स्थानीय तह रहेको छ है त। सबैभन्दा ठुलो बर्दिवास नगरपालिका मधेस प्रदेशभित्रको सबैभन्दा ठुलो स्थानीय तह है त। सानो चाहिँ तपाईँको परवानीपुर गाउँपालिका भनेको रहेको छ है त। प्रश्नतिर लागौँ। प्रश्न नम्बर, नेपालका कारागार नभएका 5 जिल्लाहरूमध्ये मधेस प्रदेशमा पर्ने एकमात्र जिल्ला कुन हो भनेको छ। अप्सन एमा सिराहा, अप्सन बीमा महोत्तरी, अप्सन सीमा सप्तरी, अप्सन डीमा धनुषा भनेको छ। यसको सही उत्तर हो अप्सन डी धनुषा भनेको छ है त। सही उत्तर के त? धनुषा है त। कारागारविहीन धनुषा जिल्लामा कारागार जेल रहेको छैन भनेको छ है त। जुन अतिरिक्त जानकारीमा धनुषा मधेस प्रदेशको राजधानी जनकपुर भएको जिल्ला हो र यहाँ प्रदेशकै सबैभन्दा बढी जनघनत्व जुन 735 रहेको छ। प्रदेशको सबैभन्दा बढी जनघनत्व जिल्ला कुन हो त? जुन कति छ त? यसमा चाहिँ तपाईँको धनुषा जिल्लामा चाहिँ 735 रहेको छ है त। त्यसै गरी अर्कोतर्फ लागौँ। मधेस प्रदेश सभामा समानुपातिक सहित जम्मा कति सिट सङ्ख्या रहेको छ भनेको छ। अप्सन एमा छ 64%, अप्सन बीमा छ 32%, अप्सन सीमा छ 107%, अप्सन डीमा छ 110% भनेको छ। यसको सही उत्तर लागौँ। यसको सही उत्तर हो अप्सन सी 107 भनेको छ है त। त्यसै गरी कुल प्रदेश सभा सिट 107वटा कुल प्रदेश सभा सिट रहेको छ। अनि प्रदेश सभा निर्वाचन क्षेत्र 64वटा रहेका छन् अनि 32वटा प्रतिनिधि सभा रहेका छन् है त। त्यसै गरी प्रश्नतिर लागौँ। नेपालको सबैभन्दा पुरानो नहर चन्द्र नहर मधेस प्रदेशको कुन जिल्लामा अवस्थित छ भनेको छ है त। अप्सन एमा छ बारा, अप्सन बीमा छ सप्तरी, अप्सन सीमा छ सर्लाही, अप्सन डीमा छ पर्सा भनेको छ। यसको सही उत्तर हो अप्सन बी सप्तरी भनेको छ है त। सप्तरी जिल्लाका विशेषताहरू। अब सप्तरी जिल्लाका विशेषताहरूतिर हेरौँ। चन्द्र नहर नेपालको सबैभन्दा पुरानो सिँचाइ नहर हो भनेको छ है त। चन्द्र नहर नेपालको सबभन्दा पुरानो यो त सिँचाइ नहर हो भनेको छ। जनसाङ्ख्यिक हेर्दा नेपालकै सबैभन्दा बढी दलित बसोबास भएको जिल्ला पनि सप्तरी रहेको छ है त। त्यसपछि धार्मिक स्थल प्रख्यात कङ्कालिनी मन्दिर र छिन्नामस्ता मन्दिर यसै जिल्लामा अवस्थित रहेको छ। जुन सप्तरीमा प्रख्यात कङ्कालिनी मन्दिर र छिन्नामस्ता मन्दिर यसै जिल्लामा अवस्थित रहेको छ है त। यसै गरी प्रश्न अर्कोतिर लागौँ। मधेस प्रदेशमा दुईवटा उपमहानगरपालिका भएको एकमात्र जिल्ला कुन हो भनेको छ। अप्सन एमा बारा, अप्सन बीमा सुनसरी, अप्सन सीमा दाङ, अप्सन डीमा पर्सा भनेको छ। यसको सही उत्तर हो अप्सन ए बारा रहेको छ है त। यसको सही उत्तर के हो त? अप्सन ए बारा रहेको छ। बारा मधेस प्रदेश, सुनसरी कोशी प्रदेश, दाङ लुम्बिनी प्रदेश, जितपुर सिमरा र कलैया, धरान र इटहरी, तुलसीपुर र घोराही भनेको छ है त। त्यसै गरी अर्को प्रश्नतिर लागौँ। सप्तरी जिल्लाको पुरानो सदरमुकाम कहाँ रहेको छ भनेको छ। अप्सन एमा छ राजविराज, अप्सन बीमा छ जलेश्वर, अप्सन सीमा छ हनुमान नगर, अप्सन डीमा छ जनकपुर धाम भनेको छ। यसको सही उत्तर हो अप्सन सी हनुमान नगर भनेको छ है त। ऐतिहासिक रूपमा हनुमान नगर, हालको सदरमुकाम राजविराज। ऐतिहासिकमा हनुमान नगर रहेको छ, हालको चाहिँ कहाँ छ? राजविराज रहेको छ है त।
यस्तै यस्तै भिडियोहरू हेर्नका लागि टप अन लोकसेवालाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्न नबिर्सनुहोला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्, धन्यवाद।